आज हामी म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्टहरू र बिजनेसम्यानहरूको लागि एकदमै इम्पोर्टेन्ट टर्म, जान्नै पर्ने टर्म जो चाहिँ रोयल्टीको बारेमा चाहिँ हामी आज डिप कन्सेप्ट सहित चाहिँ एक्सप्लेन गर्छौँ। सिम्पल डिफिनेसनमा भनौँ भने royalty is the payment made to the owner for the use of his property, natural resources or intellectual property। र नेपालीमा पनि तपाईँले बुझ्न सक्नुहुन्छ, रोयल्टी भन्नाले चाहिँ कुनै व्यक्तिको चाहिँ सम्पत्ति, प्राकृतिक स्रोत वा बौद्धिक सम्पत्ति प्रयोग गरे बापत मालिकलाई तिर्ने चाहिँ रकमलाई जनाउँछ। र हामी तल डिफरेन्समा अब हामी हेर्छौँ प्रोपर्टी। एक नम्बरमा छ तपाईँको बुक। यो बुक चाहिँ तपाईँको कसको अधिकार हुन्छ त? बुकमा त तपाईँको लेखकको अधिकार हुन्छ नि त, अथरको, होइन? त्यसपछि चाहिँ हु पेज, कसले पैसा तिर्छ त? पब्लिसरले पैसा तिर्छ। कसलाई? लेखकलाई पैसा तिर्छ। हो, यो तिरेको पैसालाई नै के भनिन्छ? रोयल्टी भनेर भनिन्छ। सङ, सङ भनेको गीत। गीत कसको अधिकार हुन्छ गीतमा? सिङ्गरहरूको, कम्पोजरहरूको हुन्छ अथवा चाहिँ सङ्गीतकार अथवा गायकहरूको चाहिँ अधिकार हुन्छ। पैसा चाहिँ कसले तिर्छ त यसमा भन्दाखेरिमा म्युजिक कम्पनीहरूले, जसले रेकर्डेड गरेर उसको कम्पनीलाई रिलिज गर्नेवाला हुन्छ, तिनीहरूले चाहिँ सिङ्गरहरूलाई चाहिँ पैसा दिन्छ। हो, यसलाई नै भनिन्छ रोयल्टी। भनौँ मतलब उसको बौद्धिक सम्पत्ति प्रयोग गरे बापत उसलाई दिइने पैसालाई नै के भनिन्छ? रोयल्टी भनेर भनिन्छ। अर्को पेटेन्ट। पेटेन्ट भनेको चाहिँ कुनै पनि व्यक्तिले चाहिँ एउटा चिज आविष्कार गर्यो भने त्यस्तै वस्तु चाहिँ अरू पनि आविष्कार गर्छु भनेर चाहिँ सरकारले दिएको एउटा विशेष अधिकार भनेर बुझ्नुपर्छ, जो चाहिँ आविष्कार गर्नु भनेर दिएको अनुमति हो। अथवा कुनै पनि व्यक्तिले चाहिँ अब त्यस्तै वस्तु चाहिँ उत्पादन गर्नु पर्यो भने चाहिँ उसँग चाहिँ पर्मिसन लिनुपर्छ, हो त्यसलाई भनिन्छ पेटेन्ट। र यो हाम्रो पेटेन्टमा चाहिँ कसको अधिकार हुन्छ? इन्भेन्टरको हुन्छ, आविष्कारकको हुन्छ। र यो अब उसलाई चाहिँ पैसा कसले तिर्छ त? कम्पनीले तिर्छ। अब जसले आविष्कार गर्यो, आविष्कार गरेपछि त्यसले बेच्यो भने त कम्पनीले तिर्ने हो नि त, कम्पनीले तिर्छ र त्यो तिरेको पैसालाई नै के भनिन्छ? रोयल्टी भनेर भनिन्छ। र अर्को ट्रेडमार्क। अब उसको प्रोपर्टी सम्पत्ति भनेको त ट्रेडमार्क हो। ट्रेडमार्कमा चाहिँ कसको अधिकार हुन्छ त? ब्रान्ड ओनरको अधिकार हुन्छ। यो ट्रेडमार्क भनेको चाहिँ के हो त? कुनै पनि लोगो, कुनै पनि ब्रान्डलाई चाहिँ हाम्रो ट्रेडमार्क भनिन्छ। जस्तै कि तपाईँले एप्पल, एडिडास, नाइक, जोर्डनको तपाईँले लोगो देख्नु भएको छ नि, हो त्यही नै हो ट्रेडमार्क। हो यस्तै गरेर चाहिँ ब्रान्ड ओनरहरूको चाहिँ अधिकार हुन्छ त्यो ट्रेडमार्कमा। कसले पैसा तिर्छ त? हाम्रो फ्रेन्चाइज लाइसेन्सीहरूले चाहिँ भनेर भन्छ। भनौँ होला फ्रेन्चाइजी भनेको चाहिँ के भन्दाखेरिमा एडिडास चाहिँ हाम्रो विदेशबाट हो भने अब हामीले नेपालमा त्यही एडिडास सम्बन्धी चाहिँ कुनै कम्पनीले चाहिँ त्यही लोगो हालेर खोल्न लाग्छ भनेपछि त्यो ट्रेडमार्कसँग पर्मिसन त लिनु पऱ्यो नि त। हो त्यो यदि लिएर त्यही सेम लोगोलाई चाहिँ लिएर कम्पनी खोल्यो भने त्यसलाई फ्रेन्चाइज भनेर भनिन्छ। अनि फ्रेन्चाइजले चाहिँ हाम्रो पैसा तिर्छ। कसलाई? हाम्रो ओनर, को ओनरलाई? हाम्रो ब्रान्ड ओनरलाई तिर्छ। र हाम्रो के त उसको के गरे बापत दिएको, उसको प्रोपर्टी चाहिँ हामीले युज गरे, प्रोपर्टी भन्नुको मतलब ट्रेडमार्क युज गरे बापत चाहिँ हामीले दिएको पैसा, त्यसलाई नै के भनिन्छ? हाम्रो रोयल्टी भनेर भनिन्छ। र अर्को प्रोपर्टी छ माइन। माइन भनेको त सम्पत्ति हो नि त। कसको सम्पत्ति हो त त्यो? त्यो हाम्रो सरकारको सम्पत्ति हो। सरकारको सम्पत्तिमा त हामीले त्यहाँबाट केही सुन खानी छ भने त्यहाँबाट सुन झिक्नको लागि त हामीले अब त्यहाँ पैसा दिनु पर्यो। कसले दिन्छ पैसा चाहिँ? माइनिङ कम्पनीले, जो चाहिँ हाम्रो खनन कम्पनीहरू हुन्छ, खन्ने कम्पनी हुन्छ, तिनीहरूले चाहिँ गभर्मेन्टलाई पैसा बुझाउँछ र त्यहाँ खन्छ। अब त्यो बुझाएको पैसालाई नै के भनिन्छ? हाम्रो रोयल्टी भनेर भनिन्छ। भन्नुको मतलब एकदम सिम्पलमा सम्झने ट्रिक्स के बुझ्नुहोस् भन्दाखेरिमा चाहिँ ओनरले चाहिँ गिभ्स राइट, अधिकार दिन्छ। जुन ओनर हुन्छ, उसको प्रोपर्टीमा लागेको ओनर हुन्छ, जुन प्राकृतिक र बौद्धिक जुन पनि हुनसक्छ, त्यो ओनरले चाहिँ के दिन्छ? अधिकार दिन्छ। र युजरहरूले चाहिँ त्यो प्रोपर्टीलाई के गर्छ? युज गर्छ, त्यो सम्पत्तिको प्रयोग गर्छ। र त्यो प्रयोग गरे बापत चाहिँ उसलाई दिने पेमेन्ट, उसलाई दिने भुक्तानीलाई नै के भनिन्छ? रोयल्टी भनेर भनिन्छ। अथवा चाहिँ एक्जाम कन्क्लुजनमा के लेख्नु होला भन्दाखेरिमा चाहिँ whatever someone use another person property, natural resource or intellectual property, the payment made to the owner is called royalty भनेर लेख्न सक्नुहुन्छ तपाईँहरूले है। नेपालीको स्टुडेन्टहरूले माथि छ र इङ्ग्लिसको स्टुडेन्टहरूले तल अथवा माथि पनि छ, दुइटै लेख्नु होला। आज रोयल्टीको तपाईँले कन्सेप्ट फुलमा बुझ्नुभयो। यस्तै कुनै पनि एउटा टर्ममा चाहिँ तपाईँ झुकिनु भएको छ भने तपाईँले त्यो टर्म लिएर आउनु होला अथवा कमेन्ट सेक्सनमा बताउनु होला। म त्यो टर्म लिएर हजुरहरू सामु चाहिँ उपस्थित हुनेछु। आजको लागि यति नै गरौँ। हस् त, धन्यवाद।